विशेष दुईटा विषय चाहिँ मान्यज्यू, यो इभीको क्यापासिटीको विषय चाहिँ अलिकति पेचिलो भएको छ। बाहिर मिडियामा पनि यस विषयमा विभिन्न समाचारहरू प्रकाशित भइरहेको छ। नेपाल सरकारले सम्मानित संसदले पारित गरेको ऐनमा इभीको क्यापासिटी यो मोटरको पिक पावरको आधारमा भन्सार महसुल लगाउने भन्ने कानुनी व्यवस्था रहेको, त्यो व्यवस्था अनुसार भन्सारले कार्यान्वयन गर्नुपर्ने। क्यापासिटी मेजर गर्नको लागि हामीसँग डेडिकेटेड त्यस्तो सिस्टम आजको दिनसम्म भइ नसकेको, त्यसमाथि क्यापासिटी यकिन गर्ने जिम्मा नेपाल सरकारको कार्यविभाजन नियमावली समेतका आधारमा यातायात व्यवस्था विभाग र अन्तर्गत रहेको, यातायात व्यवस्था विभागको सिफारिसका आधारमा भन्सार कार्यालयले प्रस्तुत भएका कागजातका आधारमा भन्सार जाँचबाँच गरेको, तर त्यो बेरुजु चाहिँ त्यसमा अनियमितता भयो भनेर भन्सार कार्यालयको नाममा बेरुजु रहिरहँदाखेरिमा त्यसको उपचार गर्ने क्यापासिटी भन्सार विभागसँग नहुने, तर बेरुजुको अंश चाहिँ बेहोर्नुपर्ने अवस्था चाहिँ देखिएको छ। अब यो यसमा अर्को पनि विषय मान्यज्यू, हाम्रो प्रणाली के हो भने स्वयं निर्धारण प्रणाली जुन छ, कुनै पनि व्यवसायीले आयात गरेको सामान के हो भनेर पहिलो घोषणा गर्ने दायित्व सम्बन्धित आयातकर्ताकै हो। उसले घोषणा गरेको डकुमेन्टमा अन्यथा इस्टाब्लिस गर्न नसकेसम्म त्यो त्यही नै फाइनल हुन्छ। चाहे हामी आयकरको विषय भनौँ, मूल्यवृद्धि करको विषय भनौँ, अन्तःशुल्क भनौँ या भन्सारको, कुनै पनि व्यवसायीले आफूले घोषणा गरिसकेपछि सम्बन्धित कार्यालयले अन्यथा प्रमाणित नगरेसम्म जे घोषणा भयो त्यो नै अन्तिम हुने कानुनी व्यवस्था हो। हामीले अवलम्बन गरेको स्वयं निर्धारण प्रणाली पनि त्यही नै हो। अब व्यवसायी आयातकर्ताले मेरो भेहिकलको क्यापासिटी यति हो भनेर घोषणा गरेको छ, त्यसको साथमा सम्बन्धित उत्पादक कम्पनीले क्यापासिटी यति हो भनेर प्रमाणित गरेर दिएको छ, नेपालको यातायात व्यवस्था विभागले यो क्यापासिटीको भेहिकल इम्पोर्ट गर्न दिएको हो भनेर भनेको छ। आयात गर्ने कम्पनीले आफ्नो आधिकारिक वेबसाइट, नेपालको वेबसाइटमा आफ्ना क्रेतालाई मैले तिमीलाई बेचेको भेहिकलको क्यापासिटी यो हो है भनेर पब्लिस गरेको छ। त्यति हुँदाहुँदै पनि होइन यो चाहिँ फरक थियो भन्दाखेरि भन्सारले इस्टाब्लिस गर्न सक्ने अवस्था आजको दिनमा छैन।